विद्युत प्राधिकरणका पोल प्रयोग गरे बापत भाडामा वृद्धि गर्ने कार्यकारी घिसिङको निर्णयलाई केबल टेलिभिजन व्यवसाय महासंघको चुनौती। भाडा वृद्धि फिर्ता गर्नुपर्ने लगायतका माग राख्दै सरकारलाई 24 घण्टे अल्टिमेटम। जेनेभामा आयोजना हुने WTO 12औं मन्त्री स्तरीय सम्मेलनमा सहभागी हुन उद्योग मन्त्रालयको टोलीलाई स्वीकृति दिने मन्त्री परिषद बैठकको निर्णय। सहसचिव गोपाल प्रसाद सिग्देललाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने बैठकको निर्णय। विभिन्न मन्त्रालयका विकास आयोजनाहरूका लागि अस्थायी दरबन्दी सिर्जना गर्ने। पछिल्लो 24 घण्टामा देशभर थपिए 1078 जना कोरोना संक्रमित, थप 911 जना निको भए। शुक्रबार कोरोना संक्रमणबाट 12 जनाको मृत्यु, यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 11,135 पुग्यो। दुर्गममा रहेको सामुदायिक विद्यालयको दुर्दशा, 2 जना शिक्षक दरबन्दी रहेकोमा एक शिक्षिकाबाट सञ्चालन। नेकपा एमालेको बागमती प्रदेश कमिटिले पाए पूर्णता, 477 सदस्य प्रदेश कमिटी गठन। संसद विघटन सही थियो भन्ने पार्टीको आधिकारिक मत भएको एमालेका नेता रामबहादुर थापाको भनाई, भन्छन् संसद विघटन सही थियो भन्ने पार्टीको निर्णय। नेकपा एमालेको शुक्रबारबाट सुरु हुने पहिलो राष्ट्रिय विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा, अध्यक्ष केपी ओलीले महाधिवेशनको भोलि उद्घाटन गर्ने। बुद्ध एयरको विमान नियमित उडानमा क्याप्टेन आङ्गेलु शेर्पासहित चालक दलका सदस्यलाई उडानमा अस्थायी प्रतिबन्ध। प्रधान सेनापति प्रभुराम शर्मा र संयुक्त राष्ट्र सङ्घीय आवासीय प्रतिनिधि सारा बेसोलो न्यातिनी बीच भेटवार्ता, द्विपक्षीय सम्बन्धका विषयमा छलफल। काठमाडौँ उपत्यकामा 73% लगाए कोरोना विरुद्धको पूर्ण मात्रा खोप, पहिलो मात्रा खोप लगाउनेको संख्या 16,22,441 पुग्यो। यस वर्षको बडा दशैंका साइतहरू सार्वजनिक, घटस्थापनाको साइत बिहान 11:46 मा, फुलपाती तथा तुलजा भवानी यात्रा बिहान 7:11 बजे। डोटी प्रशासनको स्थानीयमा उर्दी, नागरिकता बनाउन आउँदा बुवाको नागरिकता अनिवार्य। गृह मन्त्रालयले घटायो डलर सीमा, युरोप, अमेरिका, जापान र कोरिया घुम्न जानेको हकमा $500 र मलेसिया, सार्क राष्ट्र र थाइल्यान्डको हकमा $250 लैजान पाउने। गोर्खामा बालबालिकाको सिकाइमा प्रभावकारी बन्दै दिवा खाजा कार्यक्रम, दिवा खाजा कार्यक्रमले खाजामा समानता ल्याएको भनाई। सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन अन्त्य गर्न सिफारिस, भोलि शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्न सिफारिस गरिएको जानकारी। आफ्ना मागका बारेमा सरकारले एमालेलाई मात्र छलफलमा बोलाउनु पर्ने नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाई, एमालेका माग निरूपण गर्न सरकार र सभामुखले छलफल नै नगरेको जिकिर। संसद सुचारू गर्ने विषयमा छलफल गर्न बसेको सर्वदलीय बैठक निष्कर्षविहीन, वार्ता र संवादबाट नभाग्न एमालेलाई आग्रह। एमालेको अवरोधका बीच प्रतिनिधि सभामा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन पेश, अर्को बैठक असोज 19 गते बस्ने। राष्ट्रिय हित र कूटनीतिक सम्बन्ध विस्तारका दृष्टिले अमेरिका भ्रमण सफल भएको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई, नेपाल र अन्य देशको सम्बन्धका बारेमा पनि कुराकानी। कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै काठमाडौँमा सभा, जुलुस, जात्रा र महोत्सव गर्नमा रोक, चाडपर्व सांकेतिक रूपमा मनाउन प्रशासनको अपिल। 28% भन्दा धेरैले कोरोनाको पूर्ण खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी, 1 करोड 29 लाख मात्रा खोप लगाइयो। बागलुङ बजारमा भुसिया कुकुरको बेगबेगे, स्थानीयलाई शास्ति, सवारी दुर्घटना समेत बढेको स्थानीयको भनाई। झापामा कोरोना संक्रमणको जोखिम कायमै, विद्यालय र बजार पूर्ण रूपमा खुल्दा जोखिम बढ्यो। डोल्पा सडक खण्डको सदरमुकाम खलङ्गामा एक हप्तादेखि सडक अवरुद्ध, खाद्यान्न लगायत सामग्री सडक नहुँदा ल्याउन समस्या।
विद्यार्थी र शिक्षकलाई भाइरल ज्वरो आएपछि रोल्पाको एक विद्यालय बन्द, 60% भन्दा बढी विद्यार्थी र शिक्षक 81 बिरामी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको स्वास्थ्यमा सुधार, स्वास्थ्य संवेदनशीलताका कारण नेपालसँग अस्पतालमा भेटघाट बन्द। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँमा, देशैभरका 879 जना प्रतिनिधि सहभागी। डोटीको बोक्टान फुटसेल गाउँपालिका 6 को भवानी आधारभूत विद्यालयमा डेस्क बेन्च र कक्षा कोठाको अभाव, विद्यार्थी भुइँमै बसेर पढ्न बाध्य। सामाजिक सुरक्षा कोषमा 2 महिनामा 15,500 आबद्ध, बुधबारसम्ममा 2,88,000 सूचीकृत। 3 हप्तामा 100 सापुका बिरामी फेला, 3 महिना सापुरोको जोखिम बढ्न सक्ने भएकाले सचेतना अपनाउन आग्रह। कार्गोबाट हङकङ पठाउन लागि चरेसहित एकजना पक्राउ, 3 किलो चरेसहित मोरङको युवा प्रहरीको नियन्त्रणमा। राउटेको गणना अन्तिम समयमा गर्ने स्थानीय जनगणना कार्यालयको तयारी, गणना छुट्न वा दोहोरिन नदिन अन्तिममा गर्ने भनाई। ब्याङ्किङ कसुरमा 10 लाख जरिवाना तोकिएका व्यक्ति सिफलबाट पक्राउ, पक्राउ परेमा काठमाडौँका 67 वर्षीय नारायण भक्त सङ्गत। चार देशका राजदूतले राष्ट्रपति भण्डारी समक्ष बुझाए ओहदाको प्रमाणपत्र, ओहदाको प्रमाणपत्र बुझाउनेहरूमा इजिप्टियन, जर्मन, नर्वेजियन र फ्रान्सेली राजदूत। गुल्मीमा चट्याङ लागेर 9 जना घाइते, एकको अवस्था गम्भीर, विभिन्न अस्पतालमा उपचार हुँदै। भारतको गोरखपुरमा नवलपरासीको भूमैमा बस्ने 28 वर्षीय कृष्ण गौडेलको हत्या, 18 वर्षीय युवक पक्राउ।